नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्रालयले विश्वविद्यालयलाई सधैँ हस्तक्षेप गर्न नसक्ने बताउनु भएको छ। बुधबार मन्त्रालयमा शिक्षाबीचका पत्रकारहरूसँगको कुराकानीमा मन्त्री भट्टराईले विश्वविद्यालयको आफ्नै छुट्टै ऐन हुने भन्दै सधैँ मन्त्रालयले निर्देशन दिइरहन नसक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले मन्त्रालयले विश्वविद्यालयलाई अप्ठ्यारो पर्दा साथ दिने, सहयोग गर्ने, कमी कमजोरी औँलाइदिने भएकाले सधैँ मन्त्रालयले हस्तक्षेप गर्न नसक्ने बताउनुभयो। मन्त्री भट्टराईले सबै कुरा मन्त्रालयले गर्ने भए उपकुलपति, रेक्टर, रजिस्ट्रार, विभागीय प्रमुख, पाठ्यक्रम निर्देशकहरू किन चाहियो भन्दै प्रश्न गर्नुभयो। उहाँले नेतृत्व गर्नकै लागि पदाधिकारी बनाएर पठाएको भन्दै विश्वविद्यालय कस्तो बनाउने र कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट योजना विश्वविद्यालयसँग हुनुपर्ने बताउनुभयो।
पदाधिकारीहरूले पनि कोसँग कस्तो व्यवहार गर्ने भन्ने एउटा मापदण्ड त आफ्नो पनि बनाउनु पर्यो नि। त्यही भएर म बस्दैछु यी सबै विषयमा विश्वविद्यालयहरूसँग बस्दैछु, किन भन्दा शिक्षा मन्त्रालयले धेरै हस्तक्षेप गर्न विश्वविद्यालयलाई सक्दैन। यसमा हामी स्पष्ट पनि हुनु पर्यो। उसको आफ्नो ऐन छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो, तर जति बेला पनि हामीले निर्देशन दिन सक्दैनौँ। त्यही भएर म बस्दैछु। बसेर यी सबै विषयमा पदाधिकारीहरूको दायित्व के हो, जिम्मेवारी के हो, भिसी किन चाहियो त? सबै कुरा मन्त्रालयले गर्नु भिसी किन चाहियो? रेक्टर रजिस्ट्रार किन चाहियो? डिन किन चाहियो? विभागीय प्रमुखहरू किन चाहियो? पाठ्यक्रम विकास केन्द्रको निर्देशकहरू किन चाहियो? त्यो सबै भनेको त त्यहाँ नेतृत्व गर्नुहोस् भनेर जिम्मेवारी दिया हो नि त। उहाँहरूले नेतृत्व गर्ने हो भने उहाँहरूसँग हुनु पर्यो त्यसको प्लान। त्यसको जवाफ चाहिँ मैले भन्दा पदाधिकारीहरूले दिनुपर्छ। तपाईँले सोध्नुभएको जवाफ चाहिँ मैले भन्दा उहाँहरूले दिनुपर्छ। किन भन्दा अस्ति त्यहीँबाट थ्रेट ठान्ने, आज फेरि त्यही साथी बनाउने कुरा उहाँले जवाफ दिने हो नि। यसको जवाफ त मैले यहाँबाट दिन सक्दिनँ है। त्यो उहाँहरूसँगै जवाफ खोज्नुहोस् भन्ने पनि मेरो।
मन्त्री भट्टराईले सामुदायिक क्याम्पसमा काम गर्ने शिक्षकहरूको स्तर निर्धारण गर्नुपर्ने बताउनु भएको छ। उहाँले शिक्षाको गुणस्तर, भवन, दरबन्दी, खेलमैदान, कम्पाउन्ड, शौचालय र खानेपानी नै अहिलेको बढी माग भएको विषय रहेको बताउनु भएको छ। नेकपा एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश कुमार भट्टराईले विद्युत प्राधिकरणको असुल गर्नुपर्ने 16 अर्ब बक्यौदा रकम आफू खुसी मिनाहा गरेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अख्तियारको दुरुपयोग गरेको आरोप लगाउनु भएको छ। सार्वजनिक लेखा समितिका सभापति समेत रहनुभएका उहाँले बुधबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै विपक्षी दलका नेता दाहालले कुनै अधिकार नै नभएको विषयमा प्राधिकरणको 16 अर्ब बक्यौदा छुट दिने निर्णय गर्नु महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन विरुद्ध भएकाले उहाँलाई संसदले पनि स्पष्टीकरण सोध्नुपर्ने बताउनुभयो।
उहाँले पूर्व न्यायाधीश लाल आयोग गठन गर्नुभयो न्यायाधीशको अध्यक्षतामा र त्यो रिपोर्टको आधारमा उहाँले गएको वैशाख 27 गते ऊर्जा मन्त्रालय मार्फत नेपाल विद्युत प्राधिकरणलाई उहाँले चाहिँ निर्देशन गर्नुभयो। एउटै मितिमा दुईटा पत्र पठाउनुभयो। यो विषय यहाँ पटक पटक चर्चामा आएको छ। ती पत्रहरू यहाँ हामीसँग सुरक्षित छन्। यो पत्रले के गर्यो त सभामुख महोदय भने 21 अरब 88 करोडको बक्यौतालाई उहाँले एकैचोटि 6 अरबमा झारिदिनु भयो र बाँकी 16 अरब मिना गर्ने आशयको पत्र लेख्नुभयो। विवाद यहाँबाट सुरु भएको। त्यसकारणले हिजो पुष्पकमल दाहाल मान्यजीले, विपक्षी दलका नेताजीले प्रधानमन्त्री केपी ओलीजीलाई स्पष्टीकरण सोध्छु भन्नुभयो। म यो प्रतिनिधि सभाको तर्फबाट तत्कालीन प्रधानमन्त्री, हालका विपक्षी दलका नेता मान्य पुष्पकमल दाहालजीलाई भन्न चाहन्छु, तपाईँले कुन कानुनको आधारमा, तपाईँसँग भएको कुन अधिकार प्रयोग गरेर नेपाल विद्युत प्राधिकरणको 16 अरबको बक्यौता छुट दिने निर्णय गर्नुभयो? यो प्रतिनिधि सभाले तपाईँलाई स्पष्टीकरण सोध्छ। तपाईँसँग यो कानुन छैन, किनभने हामीलाई दुनियाँलाई थाहा छ कि आर्थिक उत्तरदायित्व ऐनले महालेखा परीक्षकले निकालिसकेको निष्कर्षमाथि कुनै टिप्पणी गर्नुपर्ने छ भने त्यो सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रको कुरा हो।
सचिव भट्टराईले कानून विपरीत जाने काम तत्काल प्रधानमन्त्री प्रचण्डले गरेकाले आफूहरूले त्यसमाथि स्पष्टीकरण माग गर्नु परेको पनि बताउनुभयो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने प्रावधान राख्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद केसीले वर्तमान प्रणालीका कारण राजनीतिक स्थायित्व नभएको भन्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले संविधान संशोधनको कुरा उठिरहेको भन्दै सो विषयमा संशोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले निर्वाचित प्रधानमन्त्रीले मात्रै स्थायित्व दिन सक्ने दावी गर्नुभयो। निर्वाचित प्रधानमन्त्री नहुँदा राष्ट्रिय जीवन तहस नहस हुन लागेको समेत उहाँको भनाइ छ। उहाँले संवैधानिक राष्ट्रपतिको व्यवस्था गर्नुपर्ने समेत बताउनुभयो।
हरेक प्रदेशमा चाहिँ 3 चोटि 4 चोटि सरकार परिवर्तन भयो र हरेक अझ मेचीमा त कोशी प्रदेशमा त 6 चोटि सरकारको परिवर्तन भयो। त्यसैले अहिलेको परिस्थितिमा यदि स्थायित्वता दिने, स्थिरता दिने र एक अर्काको गठबन्धनले कुनै पनि भ्रष्टाचार र अनियमिततालाई छुन लाग्यो, एउटा गठबन्धन उम्केर सरकार जाला कि भन्ने डरबाट उन्मुक्ति पाउनुको निम्ति निर्वाचित प्रधानमन्त्री सबभन्दा उपयुक्त हुन्छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण छ। र राष्ट्रपति किन म उपयुक्त हुन्न म भन्न चाहन्छु भने कार्यपालिका र सम्पूर्ण अधिकार एकै ठाउँ हुँदा राष्ट्रपति सेनाको प्रमुख र अन्तिम अथोरिटी पनि भए नाताले त्यो दुईटै अधिकार एक ठाउँ सीमित हुँदा कुनै पनि बेला चाहिँ निरङ्कुशता आउन सक्छ। त्यसकारण संवैधानिक राष्ट्रपति र निर्वाचित प्रधानमन्त्रीले मात्र स्थायित्व दिन सक्छ, होइन भने यो खेलै खेलमा राष्ट्रिय जीवन तहस नहस हुन लागेको कुरा चाहिँ मैले अनुभव गरेको छु। सभामुख महोदय, यसमा गम्भीरतापूर्वक हेरौँ।
सांसद केसीले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्नु नहुने बताउनु भएको छ। उहाँले अहिलेसम्म सरकारको साझा न्यूनतम कार्यक्रम प्रस्तुत नगरेको भन्दै तत्काल सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्न आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भ्रष्टाचार जस्तो कसुरमा कारबाहीका लागि हदम्याद राख्न नहुने अडान राख्नु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारको कसुरमा हदम्याद राखिएकाले आपत्ति जनाउनु भएको हो। प्रमुख सचेतक पाण्डेले भ्रष्टाचार रोक्नका लागि सरकारले व्यवहारबाटै काम गरेर देखाउनु पर्ने बताउनुभयो। उहाँले कडा कानून बनाएर भ्रष्टहरूलाई कारबाही गर्नुपर्ने सरकारलाई दबाव दिनुभयो। प्रमुख सचेतक पाण्डेले जनताले अनुभूति हुने गरी सरकारले सुशासनको पक्षमा काम गर्नुपर्ने आवश्यकता समेत औलाउनुभयो।
लघुवित्त पीडितहरूलाई सरकारले न्याय दियोस् भन्ने माग गर्दछु। भ्रष्टाचार हाम्रो देशको महारोग बनेर आएको छ। विभिन्न ठाउँमा भ्रष्टाचार व्याप्त छ भनेर भुक्तभोगी जनताहरूको गुनासो र भ्रष्टाचार रोक्नको लागि आवाज दिनौँ बढ्दो छ। भ्रष्टाचार कुराले रोकिँदैन, व्यवहारमा रोकिनुपर्छ, सुशासनबाट रोकिनुपर्छ, कानुनबाट रोकिनुपर्छ। जनताले आफ्नो जीवन व्यवहारमा भ्रष्टाचार रोकिएको अनुभूति गर्न पाउनुपर्छ। हाल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक उप छलफल चलिरहेको छ। 76 सालमा संसदमा दर्ता भएको यस विधेयकको दफा 16मा मूल ऐनको दफा 45मा संशोधन गर्न भनेर 5 वर्षभित्र मुद्दा चलाउने विषय राखेर आएको छ। भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनु हुन्न भन्ने मेरो र हाम्रो दलको नेकपा माओवादी केन्द्रको दृढ मत रहेको छ। यसबारेमा व्यापक छलफलहरू भइरहेका छन् र हामीलाई खबर।
प्रमुख सचेतक पाण्डेले सहकारी पीडितहरूलाई न्याय दिने काममा विशेष ध्यान दिन सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले विधेयकहरूको मस्यौदा बिचौलियाहरूले ड्राफ्ट गर्ने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबारको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले सो आपत्ति जनाउनु भएको हो। उहाँले समितिमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफावार छलफलका क्रममा मस्यौदा बनाउने जिम्मा कानून आयोगको भए पनि साउन 32 गते संसदमा दर्ता भएको एउटा विधेयकको ड्राफ्ट गर्ने जिम्मा पायोनिर ल एसोसिएटले गरेको पाएको भन्दै आपत्ति जनाउनुभयो।
विधायन व्यवस्थालाई व्यवस्थित गर्नुपर्ने सवालमा हामीले अहिले बनाइरहेका छौँ। कानुन मन्त्रालयले सबै जिम्मेवारी लिनुपर्ने, अन्तिम जिम्मेवारी त कानुन मन्त्रालय नै हो, तर मस्यौदा गर्ने काम त कानुन आयोगकै हो। अनि यो प्रश्न अहिले धेरै उठि पनि रहेको छ। जस्तो अब उदाहरणकै लागि अस्ति साउनको 32 गते जुन विधेयकहरू दर्ता भएको छ संसदमा, त्यो दर्ता भएको विधेयक भर्खरै भर्खरै थाहा भयो, त्यो चाहिँ बाहिर अन्त कतै चाहिँ ड्राफ्ट भएर आएको भन्ने कुरा आइसकेको छ।
बनाउनु पर्ने त मन्त्रालयको हो जिम्मेवारी, मन्त्रालयले कानुन आयोगसँग समन्वय गर्नुपर्ने हो। तर अस्ति असारको 32 गते दर्ता भएको विधेयक संसदमा छलफलको लागि आयो र त्यसमा क्लियरली स्पष्टसँग त्यो पिडिएफको फाइलमा हामीले वेबसाइटमा गएर हेऱ्यौँ भने पायोनियर ल एसोसिएट्सले ड्राफ्ट गरेको भन्ने कुरा प्रष्ट देखिन्छ। भने चाहिँ हाम्रा विधेयकहरू कहाँ दर्ता हुँदा रहेछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ अब एकदम गम्भीर विषय भएको कारणले मस्यौदा भनेको कानुन आयोगले नै गर्नुपर्छ। यसको अन्तिम जिम्मेवारी मन्त्रालयले लिने हो, तर मस्यौदा कानुन आयोगले गर्नुपर्छ। बाहिर ड्राफ्ट गर्ने बिचौलिया अथवा अन्य कसैलाई कन्सल्टेन्सी यो गर्ने काम बन्द गर्नुपर्छ। विज्ञ चाहिन्छ, कानुन आयोगले लिएर आउने हो, तर कानुन आयोगले नै मस्यौदा गर्नुपर्छ भन्ने कुरा यहाँ प्रश्न राख्नुपर्छ। बरु मन्त्रालयले चाहिँ कानुन आयोगलाई समय सीमा निर्धारण गरिदिनुपर्छ, कति समयभित्र ड्राफ्ट गरेर दिने हो भन्ने कुराको त्यो निर्धारण गरियोस्। त्यसैले यो चाहिँ यसरी नै गरौँ भन्ने मेरो अनुरोध छ।
बैठकमा बोल्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधायन सम्बन्धी व्यवस्था गर्न बनेको मस्यौदामा छलफल जारी रहेको र परिमार्जन गर्ने सवालमा धेरै महत्त्वपूर्ण कुराहरू उठेको बताउनुभयो।
विधान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक मस्यौदामा हामी छलफलमा छौँ र यस सम्बन्धमा यसलाई परिमार्जन गर्ने सवालमा धेरै महत्त्वपूर्ण कुराहरू उठेको छ र अहिले छलफल चलि नै रहेकोले थप कुराहरू छलफलबाट नै सुनिश्चित हुने कुरामा म सहमत छु।
उहाँले परिमार्जनका लागि छलफल नै उपयुक्त माध्यम हुने पनि बताउनु भएको छ। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व मन्त्री विराज भक्त श्रेष्ठले विभिन्न 17 देशका लागि राजदूत नियुक्त गर्ने सरकारको सिफारिसप्रति आपत्ति जनाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा राजदूत दललाई सरकारले दलहरूको भर्ती केन्द्रको रूपमा उपयोग गरिरहेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। सांसद श्रेष्ठले पदीय मर्यादालाई धान्न नसक्ने व्यक्तिलाई राजदूत पदमा नियुक्ति गरेर नेपालको छविलाई अन्तर्राष्ट्रिय रूपमा धमिल्याउने काम नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले राजदूत नियुक्तिको विषय नेपालको छवि बिगार्ने अस्त्र बनाउने काम सरकारले गर्न नहुने बताउनु भएको छ।
मान्य सभामुख महोदय, अस्थिर राजनीतिले देशको छवि खस्किँदैछ। सरकार परिवर्तनको प्रभाव विदेश स्थित नियोग र राजदूतावासहरूमा देखिनु दुखद छ। लामो समयदेखि राजदूत नियुक्ति हुन सकेको छैन। दुई ठूला दल मिलेर बनेको सरकार छ, तर राजदूत नियुक्तिमा ढिलाइ किन? के भागभन्डा कारण हो? के राजदूत पद राजनीतिक भर्ती केन्द्र हो? राजदूत देशको प्रतिनिधि भएर जाने हो कि दलीय प्रतिनिधि? राजदूत नहुँदा देशको प्रतिष्ठामा आँच आएको छ र नेपालीहरूलाई समस्या परेको छ। सरकारको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को पालना भएको छैन। यसले नेपालको अन्तर्राष्ट्रिय छवि धमिल्याउन सक्छ। देशको प्रतिनिधित्व गर्नुपर्ने राजदूत पदमा पदीय मर्यादा नै धान्न नसक्ने मान्छेको नियुक्तिले विश्व समुदायको नजरमा नेपालको छवि धमिलिने वातावरणको सृजना नगर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको जय होस्।
सांसद श्रेष्ठले राजदूत पद योग्यता र दक्षता भएको व्यक्तिलाई दिन उपयुक्त हुनेतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारले बेलायतसँग लैङ्गिक तथा मानव विकास अभिवृद्धिका लागि अनुदान सहयोग मस्यौदामा हस्ताक्षर गरेको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल र बेलायत सरकारबीच वर्षा र लैङ्गिक तथा मानव विकास अभिवृद्धि सम्बन्धी दुईवटा विषयमा अनुदान सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा र बेलायतको तर्फबाट बेलायती दूतावासका विकास निर्देशक तथा उपराजदूत पिपा ब्रिडले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार वर्षा कार्यक्रमका लागि 38.5 मिलियन अमेरिकी डलर नेपाली 6 अर्ब 50 करोडको रकमको रहेको छ। दोस्रो लैङ्गिक तथा मानव विकास अभिवृद्धि गर्नका लागि 38.8 मिलियन अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ 6 अर्ब 58 करोड सहयोग गर्ने सम्झौता भएको छ। यी कार्यक्रमहरूले जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित स्थानीय सरकार र समुदायको क्षमता अभिवृद्धि गर्नुका साथै कर्णाली, लुम्बिनी र मधेस प्रदेशमा मानव पुँजी निर्माण र आधारभूत सेवा प्रवाहमा सुधार ल्याउने उद्देश्य। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईको मासिक तलब 2000 अमेरिकी डलर हुने निर्णय कार्यसमिति बैठकले गरेको छ।
अध्यक्ष नेवाङले एजेन्डा नम्बर 8 मा कर्मचारीको सेवा सुविधाबारे छलफलमा महासचिवको तलब 2000 अमेरिकी डलर अर्थात् करिब 2,70,000 रुपैयाँ पुर्याउने प्रस्ताव राखेका हुन्। केही सदस्यको असन्तुष्टिका बावजुद यो प्रस्ताव बहुमतले पारित भएको छ। हाल महासचिव किरण राईले 1,20,000 मासिक रहेको थियो। बैठकले राष्ट्रिय खेलाडीको तलब 18,000 रुपैयाँबाट मासिक 30,000 रुपैयाँमा वृद्धि गरेको छ। बैठक बिहिबार बिहानसम्मका लागि स्थगित भएको छ। बुधबार साफ अन्डर च्याम्पियनसिपको फाइनलका कारण बिहिबार पुनः बस्ने बताइएको छ। हौस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।